हेलो welcome the vlog. मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई welcome the vlog. भ्लगमा welcome छ, स्वागत छ सबैजना दिदीबहिनी दाजुभाइ। फर्स्टमा मेरो छोरी सेकेन्ड हुनुभएछ, एकदम ह्याप्पी छु, खुसी छु। स्कुलमा कस्तो गर्व लाग्यो छोरी, मेरो छोरी
अङ्कल आन्टीहरू सबैजनालाई नमस्कार।
कस्तो ज्ञानी यार, धन्यवाद। यसरी बोल्नुपर्छ है छोरी। अब खाना पस्किन्छु, यहीँ बसिराख्नु है, म पन्यौ लिएर आउँछु ल।
हुन्छ।
यो बाख्राहरू पनि के हो के बिति म्या म्या गरे गरे गर्छ यार। सुनाइको भात खाँदैन होला हामीले पनि त। यो कुखुराहरू सबैजना यस्तो हुन्छ, पहिला सुरु फर्स्ट भएको मान्छेलाई दिनु पऱ्यो है, सेकेन्ड भएको मान्छेले दिनु पऱ्यो। रिसाएको छैन नि छोरी तपाईँको यो उयो माला लगायो भन्ने मैले मेडल
छैन।
छैन है। अनि त्यहाँदेखि मलाई हाल्नु पऱ्यो, अनि त्यहाँदेखि कान्छी छोरी रिसाइरहेको छ। ल ल है तपाईँलाई पुग्छ, अलिक थपे जस्तो गर्छु ल, पुगेन भने बाबालाई मागा। के कुराहरू भनौँ छोरी, अङ्कल आन्टीहरू सबैजनाले माया गर्नुहुन्छ हामीलाई।
अङ्कल आन्टीहरू सबैजनालाई नमस्कार।
अब लस्सो गरेर खानुपर्छ कि नभए त्यही गरेर के हालेको ए भक्क भकालेछ है भात है, धेरै हुन्छ फेरि नानीहरूलाई। अब यहाँ मासु हो, मासु मासु चाहिँ हाम्रो यस्तो छ फेरि, यो फेरि उता आमा नि यो अलि ठुलो रहेछ बा, सानो मान्छेले सानै दिनुपर्छ है। ल मासु त यस्तो छ, करै नानी करै नानीको बाबा घरै, पन्याउले गर्नु पऱ्यो, हातले गर्नु पऱ्यो। ल छोरीहरू खाना है। अब यो छोरीले ल सकेन भने बाबालाई उयो गर है। मासुको त यस्तो लप्स नै छ त फेरि। आज नौलो तरिकाले बनाएको नि, गुन्द्रुक चटनी जस्तै हुन्छ ल। पट्टा खाने। अचार हाल्नु?
बाबा, मलाई नि अचार चाहिन्छ।
अचार खाने?
खान्छु।
पिरो छ फेरि, ल पिरो छ है फेरि, अलिक पुगेन भने माग ल। म यो अब थामथुम गर्ने भन्दा अब यता राख्नु एक साइडतिर होइन, अहिले पुगेन भने बाबाले थप्छ नि त। मासु त छैन। ल छोरी केही कुरा भन्नुहोस् उता अङ्कल आन्टीहरूलाई।
नमस्ते, अब हामी खाजा खान्छौँ।
कसरी बोल्नुपर्छ है छोरी, खाजा होइन खाना खान्छु। अब हामी खाजा पनि खाने हो नि त, भरे अहिले दिउँसोतिर खाजा, अब खाजा साजा सबै हो। लसो लसो फ्याफुल्ला, नमस्ते नमस्कार सबैजना नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई। हामी बाउ छोरी अलि अगाडि सरौँ, छोरी अगाडि सरौँ। ल मजाले बसेर छोरीले यसपालि प्रगति गरेछ। बाबाले पनि पहिला त लोथ पढेको हो नि त, के गर्नु छोरी, एक महिना 15 दिन पढेर बिग्रियो, बाबाको नाक राख्नु भएको छ। ल सुरु गरौँ छोरी, लासो
लास्ट।
लासो फ्याफुल्ला, लासो लासो ल छोरी खा खाउँ खाउँ ल खाइदियो हामीले त सबैजनाले। कम त माया गर्छ आमै, नुन लागेछ कि लागेको छैन भन्नै फेरि बाबा फेरि गुन्द्रुक त यिनीहरूलाई मात्रै हालेछ, मलाई हालेन छ। अनि नुन लाग्यो लागेन भने बाबालाई। पक्क यो कुखुराहरूलाई उयो अहो चाख्नु त, चाख्नु त, नुन लाग्यो अचारमा होइन, पानी फोर्छु ल पहिला। लागेछ? गुन्द्रुक गुन्द्रुक चाख्नु त, मासु चाख्नु त,
लागेन।
तेरिका हो।
लागेन रहेछ बाबा। लागेन।
गुन्द्रुक नुन लागिन्छ? आच्छी के भन्छ, चट्ट भएको छ त।
मलाई लागेन रहेछ बाबा।
नुन चक्कु खानुहुन्न नि। आज त नानीहरू देखाइदिएँ मेरो छोरीहरू। यी बाबा त यी बाबाले कस्तो खुसी लागिरहेछ है। ल सबैजनालाई नमस्ते नमस्कार। खाना खान्छ हामी एकदम अब गम कि गम खानुपर्छ। को छिटो खाने है, को छिटो खाने है भात।
लास्टै अमिलो भएछ तर मासु त यसरी खाने छोरी। आज तपाईँ सब सेकेन्ड भएको भनेर बाबाले यसरी पकायो नि त पार्टी, यो त चाइना पार्टी हो नि छोरी। मिठो रे। अब यति मात्रै हो। मम्मी कहाँ गयो है छोरी?
बजार जानुभएको।
बिरालो होइन बजार। भात खाने मान्छे पनि यहाँ आइज, म दिन्छु। त्यहाँ बसेर ल्याङ ल्याङ नगर। कस्तो दामी भएको छ है। तपाईँको त मासु त यस्तोमा राख्नुपर्छ के। बाबुआमाले छोराछोरीलाई जस्तो संस्कार सिक्यो त्यस्तै सिक्दो रहेछ कि जमाना। अब चाहिँ मलाई थाहा भयो कि बाबुआमाले सानैदेखि जस्तो सिकाएको त्यस्तै हुँदो रहेछ भन्ने थाहा भयो। अब छोरीहरूलाई राम्रो संस्कार दिनु पर्यो। आफू त नपढे पनि छोरीहरूलाई चाहिँ धेरै पढाउनु पर्यो। धेरै नभए पनि अलिअलि यसो। हामीले त पढ्नु पाएन, बाबाले त सानोमा पढ्नु पाएन। तपाईँहरूलाई अहिले थाहा हुँदैन, भोलि थाहा हुन्छ नि त मेरो बाबा यस्तो थियो भनेर। पछाडि हेर्नु न बोका गरेको। बाबाले जुटाएको हो नि, बाख्राहरू जुटायो, बाख्रा जुटायो, यो घर पनि बनायो बाबाले। पहिला हाम्रो घर के को थियो थाहा छ?
दाजु
के को घर थियो
चकचक भएको है बाबा।
फेरि भन्नु छोरी?
अनि सबै भत्केको थियो।
पहिला थाहा रहेछ त। आम्मामामा त्यस्तो घर थियो। अहिले राम्रो छ है।
अनि पहिलामा चाहिँ माथि गर्थेँ है बाबा,
माथि डाँडामा है। ल मासु खानु मासु। अब छोरी कतिसम्म पढ्ने पढायो भने, बाबाले पढायो भने कतिसम्म पढ्ने?
धेरै पछि।
दिमाग लास्टै हल्का छ मेरो छोरीको, कति धेरै हल्का छ। लास्टै पढाउनु पर्यो, दाउरा बेचेर भए पनि पढाउँछ कि मेरो छोरीले। बाख्रा बेचेर, बाख्रा पालेर, कुखुरा पालेर भए पनि पढाउने हो कि मेरो छोरीलाई भन्ने सोच छ कि। फर्स्टमा यस्तो ल्याइदिए त अनि कम त खुसी भएको छ त, अनि यस्तो मेडल ल्याइदिए त अनि संसारमा एकदम भाग्यमानी बाउ ठान्छ कि म चाहिँ फेरि। को कोलाई पायो यस्तो?
टिका नलाउने मान्छेलाई यस्तो पायो, टिका लाउने मान्छेलाई पाएन।
ए ल ल ल भयो। तपाईँ सेकेन्ड भएको होइन? डर दियो, कस्तो डेन्जर भएछ। ल राम्रोसँग पढ्नुपर्छ, त्यो सेकेन्ड फर्स्ट हुनुपर्छ भन्ने पनि छैन, पास मात्रै भए पनि हुन्छ। राम्रोसँग पढ्ने, अनि त्यहाँदेखि केही खाँदैन बिचरा।
तलतिर मैले पैसा पठाउँदा पनि फेरि त्यो खाना नखाइकन ल्याउँछ कि कस्तो बाठो यार, यत्रो सानोमै है मेरो बच्चाहरू के विधि भएको यार। ओहो म छक्कै पर्छु भने यार। ओहो फोन सोन पनि चलाउनु दिँदैन म, फोनहरू उयोहरू पनि चलाउनु दिँदैन। अनि कहिले कहिले अनि सकेपछि त्यति साह्रो चलाउनु दिँदैन, सकेपछि त त्यही हो, त्यो होमवर्क सोमवर्क सकेपछि त एउटा कार्टुन देखायो नि त्यहाँदेखि त अफ। अनि कतिको मन टाढो छ नि त्यो स्कुल। बहिनी त रुन्छ होला है?
पढ्दैन त, पढ्दैन। अनि खेल्छ, अनि टिभी हेर्छ।
बहिनी खेल्छ, टिभी हेर्छ।
त्यति मात्रै हो।
सुनिला कति क्लासमा रहेछ अहिले तपाईँ?
खोइ
खोइ
फेरि बिर्सेँ म एकमा।
एकमा रे, एकमा भन्छ त मसँग डराउँछ क्या नानीहरू फेरि, आमा चाहिँसँग डराउँछ। बाउ र आमामा धेरै फरक हुँदो रहेछ, तर माया त बराबर नै हो है, तर पनि आमा त आमै हुँदो रहेछ, बाउसँग त छोरीहरू डराउने। मसँग डराउनु म गाली गर्छ, गाली गर्छ भन्दा पनि कराउँछ है। मम्मीले धेरै पिट्छ कि बाबाले?
मम्मीले खेल्छ, मम्मीले
बाबाले पिटाएको छ कि छैन?
छ।
कहिले? मम्मी बाबाले पनि पिटाएको छ अरे भन्छ। मम्मीले दिनमा एकचोटि पिट्छ है तिमीहरूलाई, दुईजना दुई तिनचोटि पिट्छ, पक्का पेके गर्छ कि। कुखुराले दिएको है खाना चाहिँ फेरि फ्यालेको भन्ला, फेरि यो भाइले त खाना किन फ्यालेको अन्न भन्ला, कुखुराले दिएको। बिरालोलाई दिनुपर्छ। पानी खाने? कस्तो लाज मान्छ यो नानी यार। ल
यसले चुप गराउनु न।
हे भगवान्,
आज जग लिएर आइज बनाउनु भयो।
त्यहाँ दिदीले दिने यता उता उता जानु, उताबाट दिदीले दिनु ल छोरी। नमस्ते भन्दा यता आएर एकचोटि। तिमी त सानै छ है छोरी, कान्छी छोरी। यो टिकटकतिर कहीँ पनि लाज लाग्छ क्या, अनि त्यहाँदेखि कस्तो हुन्छ, अनि कमेन्टहरू पनि बन्द हुन्छ अनि नानीहरू। मेरो त छोरीहरू दुइटा छ। बाबाले होला त ल थाप्नु। यो जुठो हातले चिप्लेको चिप्लेको गर्ने कि। ल भयो। मासु चाहिँ लुस्या हो। तपाईँको मासु त बासी हुन्छ त छोरी, खानु नि धेरै खानुपर्छ नि, त्यही भएर अनि गम गम खानुपर्छ है भात, यो सबै सिधाउनुपर्छ है। त्यही भएर दुब्लाको बहिनीले डेन्जर खान्छ फेरि, दिदी चाहिँ खाँदै खाँदैन। त्यो बिरालोलाई अलिकति भात दिनु न। ल स्कुलमा सर म्यामहरूले पिट्छ कि पिट्दैन? पिट्छ?
चक्र गऱ्यो भने पिटिहाल्छ।
चकचक गऱ्यो भने पिट्छ? सरले
सरले त सुट सुट भन्छ।
सुटसुट भन्छ केलाई?
खाजा खाएर त्यो सुट सुट भन्छ सरले।
ए रेस गर भन्नुमा ए राम्रो रहेछ सर म्यामहरू। सरहरूले चकचक गर्नु हुँदैन। चकचक को गर्छ बेसी त्यहाँ स्कुलमा?
विक्रान्तले पिट्छ, विक्रान्तले मलाई मात्रै पिट्छ है।
विक्रम भनेको
विक्रान्त भनेको त को हो को हो थाहा छैन मलाई त।
साथी हो।
साथी होइन त्यो, को पो हो त?
अनि तिम्रो
साथी नै हुँदैन त्यो।
नयाँ नयाँ साथीहरू को को छ त?
नै साथी त पूजा हो।
पूजा। ए हामी त गफ गर्दै दाजुभाइ दिदीबहिनी भ्लगमा मेरो दाजुभाइ दिदीबहिनीहरू। छोरी राम्रोसँग बस्नु, राम्रोसँग बस्नु, यसरी बस्नुपर्छ ल, यसरी बस्ने हो, पलेटी मारेर बस्ने, पलेटी मारेर बस्ने हो, अनि राम्रो हुन्छ नि त। कस्तो वाक्क लाग्यो। मासु बढी भएको छैन, बिस्तारै खानु। भात ल्याऊ कान्छी, भात ल्याऊ आशा, पुग्यो? बोल्नु न।
भात खाएको छैन, चिची मात्रै चोबाएर पुग्यो।
भातै खाँदैन।
छोपेको भनेर होला नि है बाबा। के बेसर टिप्छ अनि च्याप्पा टिप्छ अनि खान्छ अनि राख्छ टपक्क।
बाबा त के पनि हेर्छ है, बाबाको उयोहरू हेरेको छ छोरीले।
राम्रै छ।
हात नटेक्नु त्यसरी। ल धेरै धन्यवाद मेरो नेपाली दाजुभाइहरू, सबैजनाले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। तपाईँहरू पनि, हजुरहरू पनि एकअर्काको आइडीलाई, युट्युबलाई सब्सक्राइब गर्नु होला है, त्यही भन्छु म चाहिँ। जहिले पनि किन हो अचम्म लाग्छ दाजुभाइ दिदीबहिनीहरू, यसो नर्मल कुराहरू होइन,
आमाको कम अमिलो भयो।
अमिलो नर्मल कुराहरू पनि तपाईँहरूले यति धेरै रुचाउनु भएको छ मनिष भाइलाई भनेर सायद होइन, तपाईँहरूले मेरो लागि चाहिँ यति धेरै सपोर्ट गर्नुभएको छ, धेरैभन्दा धेरै धन्यवाद। अनि मेरो फ्यामिलीहरू चारजना मात्रै हो, आमा बाबा चाहिँ हुनुहुन्न। म कति भ्लगहरूमा भनिरहेको हुन्छु। यो मेरो ठुलो छोरी हो, कान्छी छोरी छ, अर्को पनि हुनेवाला छ है। भाइ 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 भन्छ, अब भाइ नै हुन्छ भन्नुहुन्छ। त्यो डक्टरले पनि छोरा नै छ भन्छ। अब नानी बाबु धेरै पाएर पनि नहुँदो रहेछ आमासँग नभए पनि। अनि दुईवटा छोरी छँदैछ क्यारे, लक्ष्मी लक्ष्मी जस्तो लक्षणहरू छँदैछ क्यारे। अब छोरा एउटा छोरी भए पनि केही फरक पर्दैन, अनि त्यहाँदेखि छोरी भए पनि छोरा भए पनि जेसुकै भए पनि। अब यो जेठमा प्रेग्नेन्ट, यो जेठमा डेट छ मेरो, जेठ यो 22 गते डेट छ क्यारे। अनि छोरा भए पनि छोरै छोरी भए पनि केही फरक पर्दैन, छोरीले पनि हेर्छ अहिलेको जमानामा, छोराले पनि हेर्छ, छोरीले पनि हेर्छ। अनि मेरो सोच विचार, मेरो पाखाभित्र जग्गा जमिन अलिअलि छ। म त यो नानीहरूलाई चाहिँ छोरी छोरा, मेरो छोरै भए पनि बराबर गरिदिनु हो कि, तिनजनालाई बराबर हानिदिने हो कि। म चाहिँ त्यो उहिलेको जमानामा जस्तो छोरालाई मात्रै ग्ल्याममा पास गरेर नदिने, छोरीलाई पनि दिने, दुईवटा छोरीलाई दिने हो, छोरालाई पनि दिने हो। त्यस्तो गर्ने भन्ने एउटा सोच बनाएको छ, परिवर्तन गर्नु पर्यो। अब चाहिँ छोरी मान्छे भनेपछि चाहिँ ए मान्छेको भित्ता ऐना चित्त भन्ने त्यो कुरा अब उहिलेको कुरा हो, अब उहिलेको कुरा खुइल्यो भने जस्तो अब त्यसो छोरी मान्छेको मन दुख्छ नि त, त्यसरी अब मान्छेहरूले गरिरहेको हुन्छ। तर लास्टमा गएर चाहिँ अब छोरीहरूले चाहिँ बाबुआमालाई कस्तो हुन्छ कि, तर गर्नेले गर्छ छोराले पनि, तर मैले देखिरहँदाखेरि चाहिँ कति छोरी मान्छेहरूले चाहिँ बाबुआमा कहिले पनि बिर्सिँदैन कि। जब बाबुआमा मरिसकेपछि चाहिँ नि छोरीहरू चाहिँ दाजुभाइ चाहिँ दाजुभाइ हुँदैन, बाबुआमा बितिसकेपछि चाहिँ छोरीहरूको लागि चाहिँ है। जब बाबुआमाहरू हुनुहुन्छ त्यति बेला मात्रै हो, सबैको हुँदैन, कुनै कुनैको त्यस्तो हुँदो रहेछ, मैले देखेको है।
पानी खुट्टा समात्ने।
खाने त खोइ तपाईँ
पछि मैले खुट्टा समात्यो पानी।
पानी दिनु, पानी
पानी त
पानी दिनु, पानी। अब मासु बढी भएको हो कि यसरी देखाउँदा, अय्या मासु बढी भएको हो कि न के भएको हो कुनि, बढी भएको भए त बाबा पनि टोकौँ भनेको, टोकौँ बाबा अलिकता, यतापट्टि टोक्छु ल, नरिसाउनु ल। होइन होइन, धेरै खाँदिनँ नि बाबाले, आधी पार्नु पर्दैन, अलिकता मात्रै। बाबा त आशै छ नि त, सानोमा खुराक नपुगेर क्या है, तपाईँहरूलाई नै बढी दिएको छ बाबाले। मेरो त यति लामो चोक्टा थियो।
अझै को त हो?
बिरालो पनि म्याउ म्याउ गरेर अलिकता चोट्ट हात तरिको भगवान्, अलिकति प्लात गर्नु न
बा अहिले बाल भन्नु भन्नु त।
छोरी, मलाई पानी हाल्नु छोरी। ल धन्यवाद, धन्यवाद छोरी। हस् त मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै धन्यवाद। भ्लगलाई चाहिँ यहीँ अन्त्य गर्छु। म के भन्छु भने तपाईँहरूको माया सपोर्ट धेरै धेरै धन्यवाद सबै नेपाली हजुरहरू पनि एकअर्काको युट्युब भ्लगलाई सब्सक्राइब गर्नु होला, यही भन्न चाहन्छु।
बाबा
अब कुखुरा हेर्नु पर्दैन, ढाडेर लान्छ। हजुर
रातो उठिनु
मै ठिक छु ल, हुन्छ हस् ल हुन्छ है।
हुन्छ।
मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई धेरै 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 धन्यवाद।
बाबा
मेरो छोरीको मेडल लगाएर बसेको म सबैजनालाई धेरैभन्दा धेरै धेरै धन्यवाद मनैदेखि।
बाबा त्यो राखिदिनु है बाबा।
हजुर ल ल यो ब्यागमा राख्नु ल, मैले यत्तिकै।
हुन्छ।
ल सबैजनालाई ओके बाई बाई, धेरै माया धेरै सपोर्ट। ल सो गर्नु, नमस्ते गर्नु सबै छोरी।